मनको शुद्धता र शान्ति हो मित्रहरू, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। मन यति सफा राख्नुहोस् कि जीवन धमिलाउन खोज्नेहरू आफै सङ्लिएर जाउन्। कसरी आफ्नो मनलाई यति शक्तिशाली र शुद्ध बनाउने कि अरूको नकारात्मकले तपाईँलाई छुनै नसकोस्? धमिलो पानीलाई साङ्लो बनाउने तरिकाहरू। जब कसैले पोखरीको पानीमा ढुङ्गा हान्छ, पानी धमिलो हुन्छ। तर यदि हामीले त्यो पानीलाई चलाएनौँ र केही समय शान्त छोडिदियौँ भने हिलो आफै तल बस्छ र पानी फेरि साङ्लो हुन्छ। हाम्रो जीवनमा पनि यस्तै हो। कसैले तपाईँको बारेमा नराम्रो भन्यो, षड्यन्त्र गर्यो वा रिस पोख्यो भन्दैमा तुरुन्तै प्रतिक्रिया नजनाउनुहोस्। तपाईँको मौनता र सकारात्मकता नै उनीहरूको लागि सबैभन्दा ठुलो जवाफ हो। आफ्नो ऊर्जा बचाउनुहोस्। हामी धेरैजसो समय अरूलाई सुधार्न वा अरूसँग बदला लिन आफ्नो ऊर्जा खेर फालिरहेको हुन्छौँ। तर सत्य के हो भने हामी अरूलाई बदल्न सक्दैनौँ। हामीले केवल आफ्नो मन सफा राख्ने हो। जब तपाईँ भित्रैदेखि सफा र शान्त हुनुहुन्छ, तपाईँको अगाडि आउने नराम्रो नियत भएका मानिसहरू पनि ढिलो चाँडो आफ्नो गल्ती महसुस गर्न बाध्य हुन्छन्। त्यसैले मित्रहरू, यो संसारमा हिलो च्याप्नेहरू धेरै भेटिन्छन्, तर तपाईँले हिलोको जवाब हिलोले नै दिनुभयो भने तपाईँको आफ्नो हात फोहोर हुनेछ। आफ्नो मनलाई ऐना जस्तो सफा राख्नुहोस्। ऐनामा जस्तो अनुहार देखायो, त्यस्तै प्रतिबिम्ब देखिन्छ। जसले तपाईँको जीवनमा धमिल्याउन खोज्छ, उसले तपाईँको मन सफा मनमा आफ्नै धमिलो अनुहार देख्नेछ र लज्जित भएर आफै सङ्लिएर जानेछ। आजैबाट प्रतिज्ञा गर्नुहोस्, आफ्नो मनलाई कसैको रिस, डाहा र नकारात्मकताले धमिलो हुन नदिनुहोस्। यदि यो भिडियोले तपाईँको मनमा थोरै भए पनि सकारात्मक ऊर्जा थप्यो भने भिडियोलाई लाइक र आफ्ना नजिकका प्रियजनहरूलाई सेयर गर्न नबिर्स्नुहोला। यस्तै जीवनोपयोगी कुराहरूको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आफ्नो ख्याल राख्नुहोस्, मन सधैँ सफा राख्नुहोस्। धन्यवाद, नमस्ते।